जाली टोकेर फालिदिन्छ। अनि तपाईँको त फेरि के हो, होटल राम्रो चलेको कि चलेन?
त्यहाँ होटल त राम्रो चल्छ। होटलको त सधैँको व्यापार हो, कहिले पनि नरुक्ने खालको होटल हो। अब फारमहरूमा त पैसा पनि लगाउन पर्छ। होटलमा एकचोटि लगाउँदा खालि पैसा कमाउन पुगिहाल्छ के अरे।
जहिले पनि कुखुरा मर्ने, ल्याउने, त्यो बनाउने अनि ल्याएको भन्दा धेरै मर्ने कि यस्तो बेफाइदा। कुखुरा त्यस्तो महँगो पर्छ, त्यस्तो महँगो धौ धौ भइसक्यो।
अनि त्यस्तै होटलमा पनि फर्स्ट सुरु मैले जब होटल खोलेको थिएँ त मेरो पनि सबै सामानहरू खराब भइहाल्थे। फेरि 2,55,000को डिप फ्रिज किनेको, त्यसमा सबै सामान राख्नु ठुलो छ, त्यसमै सबै सामान राख्छु।
ए के गफ चलिरहेछ?
ए मामा नमस्ते।
ए ठिकै छ। सन्चै, आफू सन्चै?
अनि के छ तपाईँको मामाहरूको खबर?
अनि के छ नि?
ठिकै छ मेरो पनि, धेरै खासै बात
अनि के छ, सागसब्जीहरू कस्तो छ?
होला धेरै कुनै कुनै पनि बिग्रिहाल्छ के धेरै।
यस्तो मलाई पनि सागसब्जीहरू चाहिएको थियो। अब माछा मासु चाहिन्छ तब मासु त यिनकै फारममा गएर कुखुरा ल्याउन भयो। माछा त उता मन्डीतिर गएर पाइहाल्छ। सागसब्जी अहिले महँगो चलिरहेछ।
म सस्तोमा दिन्छु नि।
तपाईँ अनि के तपाईँ खासै बनाउनु के हो के?
आज बन्द त आज म त आज बन्द छु।
भाउ पनि त्यस्तो छ कि मामा।
यो
काम त्यो भएर म आँटो लिनु आउँदै थिएँ कि भने कि।
अनि खासै खासै पानी पर्दैन होला है दिवालीतिर पनि?
हामी नभेटेको भए, हामी नभेटेको
खासै पानी पर्दैन है?
पर्छ नि, एक दुई दिन, एक दुई हप्तामा एकचोटि पर्छ।
यस्तो भएपछि के है, काम गरेको पनि केही बेफाइदा है।
फेरि अहिले फेरि अहिले
मैले के अरे एउटा रुख ठुलो भइसक्यो, चाहिएछ भने।
त्यस्तो आशा गरेर मन्डीतिर जाने, बेच्ने, आउने, पैसा कमाउने, त्यस्तो के बुद्धि छैन क्या तपाईँको?
अब जागिर त अहिले कुनै भएको
अनि त्यो पनि आफूलाई रातिमै भाँचिहाल्ने, बिहान उठ्दासम्म सबै खराब भइहाल्छ।
होइन, हुँदैन।
होटल चाहिँ कस्तो चलिरहेछ नि?
मेरो त राम्रै चलेछ। अब हामी आफ्नो होटल र फारमको बिचमा कुरा गरेको, अब बिचमा तिमी आयो।
तिमीसँग यस्तै बोल्न लाग्यो। अनि मामा।
अनि
ए, अनि हामी केही खासै व्यापार पनि हुँदैन। लैजाऊ मासु पसारतिर लैजाऊ कुखुरा, अनि धेरै पैसा पनि पाउन। त्यत्रो महँगो हालेर ल्यायो, सस्तोमा बेच्न कसरी सक्ने?
आजकलको जमानामा खालि सस्तो चाहिन्छ।
पहिलाको जस्तो अहिले नहुने है।
हाम्रो होटल त ठिकै चलेछ के अरे, कसैले पनि मासु किन्छ, आउँछ, फ्राई गरेर आउँछ, खान्छ, पैसा पाइहाल्छ।
अनि महिनाको चाहिँ कति कमाउँछ?
महिनाको त यति कमाउँछु कि मेरो धेरै नै ब्याङ्क ब्यालेन्स।
मेरो उसको चाहिँ तिम्रो
मेरो त 50-60 लाखभन्दा माथि नै छ। म पनि यस्तै जग्गाहरू खोज्दैछु। पैसा भएर नि केही हुँदैन, यस्तो जग्गा सग्गा किन्न पाए हुन्थ्यो।
म पनि त्यस्तै सोचिरहेको छु कि हामीहरू पनि है।
मम्मी बाबाहरू त्यस्तो भएर पनि भएको आफ्नै घरमा बस्नुपर्ने।
दिदी भेना जति
मसँग अनि कस्तो छन् नानीहरू?
कमाउने नै छ।
स्कुल जान्छन् कि जाँदैन?
जान्छन्।
अब के गर्ने, अब त यता यिनको फारम छ, अनि यता सागसब्जी, अनि यता होटल, तिनटै भएर मिलाएर चलाउन भए हुन्थ्यो।
पनि एकै ठाउँमा
तर त्यस्तो जमिनै पाइँदैन, के गर्ने?
खोजौँ न नि, खोजौँ न नि, खोजौँ न।
अहिले त एडभान्स पैसा पनि दिँदा कसैले दिन मान्दैन। अब उता अहिले सहरमा छौँ तब गाउँघरतिर गएर जमिन किन्न पर्ला।
त्यस्तै लाग्छ नि, सहरतिर गयो उनीहरूले महँगो गर्छ, गाउँघरतिर पनि सजिलै हुन्छ।
ए अब मेरो होटलतिर तिमीहरू हिँडेर।